यो शुल्क निर्धारणको विषयमा चाहिँ हामीले निकालेको अगाडिको नोटिस भनेको हामीले कुनै निर्णय गरेर निकालेको नोटिस होइन। पहिला नै भएका ऐनहरूलाई टेकेर चाहिँ कुन कुन विषयको शुल्क लिन पाउने नपाउने भनेको त्यो ऐनहरूलाई टेकेर नै हामीले सूचना निकालेका थियौँ। त्यसमा पहिला नै के कुरा प्रष्ट छ भने यो वार्षिक भर्नाको विषयमा विशेष गरी आएको विषयहरू यिनीहरू हुन्। वार्षिक भर्ना एकपटक लिइसकेपछि लिन नपाउने भन्ने कुरा त्यो कानुनमै व्यवस्था भएको कुरा हो। हामीले त्यसलाई स्मरण गराउँदै मात्र हामीले चाहिँ सूचना निकालेका थियौँ। त्योभन्दा बाहेक अहिले नै कानुनमा चाहिँ कुन कुन शुल्क लिन मिल्ने, कुन कुन शुल्क लिन नमिल्ने भनेको तोकेको भन्दा बाहेकको शुल्क त त्यो लिँदाखेरि सम्बन्धित स्थानीय तह पनि छ, स्थानीय तहले पनि त्यसको एक्सन लिनुपर्ने हुन्छ। हामीले त्यो कुरा चाहिँ नयाँ निर्णय गरेर भन्दा पनि भइसकेको निर्णयलाई गरेको हौँ। र शैक्षिक सत्रको विषयमा पनि कुरा उठेको हुनाले यसलाई पनि एउटा के कुरा चाहिँ एकदमै क्लियर बनाउन आवश्यक छ भने हाम्रो मन्त्री परिषदको निर्णयमा चाहिँ सुरुमा यो चाहिँ हामीले के कुरामा हामी प्रश्न छौँ भने नेपालको संविधानले स्थानीय तह कक्षा 12 सम्मको क्षेत्र अधिकार स्थानीय तहलाई दिएको कुरामा हामी एकदमै प्रश्न छौँ। हामीले स्थानीय तहको अधिकारलाई चाहिँ हामीले त्यसलाई लिन खोजेको होइन। अहिले इन्धन अभाव भएको हुनाले यो त युद्धमा गइरहेको छ होइन, त्यो त हाम्रो हातभन्दा बाहिरको कुरा छ। युद्ध भइरहेको हुनाले इन्धन अभाव एकदमै हामीले सोचेको भन्दा धेरै बढिरहेको छ र यो युद्ध यसरी नै चल्ने हो भने योभन्दा बढी पनि इन्धन अभाव हुन्छ। मैले अगाडि नै भनेको जसरी नै हामी जे कुरालाई पनि पूर्व तयारी चाहिँ हामीले त्यसलाई पुरा गर्नुपर्छ। यसलाई पनि हामीले पूर्व तयारी नै पुरा गर्नको लागि योभन्दा पनि बढी इन्धन अभाव हुनसक्छ भनेर चाहिँ शैक्षिक सत्र अलिकति ढिलो सुरु गर्दाखेरि चाहिँ त्यो इन्धनलाई पनि अलिकति राहत मिल्ने भएको हुनाले हामीले वैशाख 15 गते पछि पठन पाठन सुरु गर्ने भनेर भनेका थियौँ। र मन्त्री परिषदको त्यो निर्णय पश्चात सम्मानित सर्वोच्च अदालतले चाहिँ मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय र प्याप्सन एन्ड प्याप्सन्स लगायत चाहिँ विभिन्न स्थानीय तहको नाममा पनि अन्तरिम आदेश जारी गरेर चाहिँ औपचारिक रूपमा पठन पाठन सुरु नभएसम्म भर्ना नगर्नु भनेर सम्मानित अदालतले अन्तरिम आदेश चाहिँ जारी गरेको हो। हामीले 15 गते हामीले सुरु गरौँ भनेर त्यो हामीले गरेको हो। त्यसपछि पठन पाठन सुरु नभएसम्म भर्ना नगर्नु भन्ने त्यो सम्मानित अदालतको चाहिँ आदेश हो। हामीले हाम्रो सूचनामा त्यो गरेको भने सम्मानित अदालतको आदेशलाई हामीले सम्झाउनको लागि 21 गते, किनभने एक हप्ता त भर्नाको लागि लाग्यो भनेर आग्रह मात्र गरेको हो। मन्त्री परिषदको निर्णय अनुसार चाहिँ हामीलाई इन्धन अभावको लागि चाहिँ हामीले अलिकति शैक्षिक सत्र पछाडि सारेको र आइतबार बिदा हुने विषय पनि त्यो नै हो।
मन्त्री, भोलि सहज भयो भने यो आइतबारको बिदा चाहिँ रिभाइभ हुन्छ वा त्यो यो रिभिजन हुन्छ यसको?
अहिलेको लागि मैले भनिहालेँ इन्धन अभावको कारणले हो। यसको दीर्घकालीन पछि हेर्दै जाँदाखेरि अब यसलाई के हुन्छ पछि नै निर्णय हुन्छ।
Thank you.
हस्, धेरै धन्यवाद।